आज यो अमरसिंह माविमा हामी धेरै दिन पश्चात हाम्रो यो बीचमा धेरै अगाडि नै बस आइसकेको थियो, तर हाम्रो यो सरहरूको आन्दोलनको कारणले, राष्ट्रिय आन्दोलन राष्ट्रिय स्तरमै भएको कारणले, हाम्रो सबै विद्यालयहरू बन्द भइसकेको कारणले यो जुन छ बस हस्तान्तरण कार्यक्रम धेरै नै ढिलो हुन गयो र मलाई लाग्छ यो आन्दोलनको कारणले, आन्दोलनबाट त उपलब्धि अब के भयो त्यो अब सरहरूलाई थाहा होला, तर हाम्रो जति पनि विद्यालयका विद्यार्थी भाइ बहिनीहरू थियो त्यसबाट मलाई लाग्छ धेरै नै कटौती भएर त्यो बोर्डिङ स्कुलमा गइसकेको अवस्था छ मलाई जस्तो लाग्छ र जानकारीमा पनि मलाई आएको छ। त्यसकारण हाम्रो आज यो बस अमरसिंह माविलाई हस्तान्तरण भइसकेको अवस्था छ र हामीले यो बस हस्तान्तरण गरेर मात्रै हुँदैन, त्यो बसलाई नियमित रूपमा सञ्चालन पनि गर्नुपर्छ र बसबाट हाम्रो यो देवानगञ्ज गाउँपालिका लगायत छिमेकी बर्जुबाट पनि हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूको छोराछोरी लाभान्वित होस् भन्ने कामनाका साथ हामीले यो बस जुन छ अमरसिंह माविलाई दिएका छौँ र यसमा हाम्रो सरहरूले पनि धेरै नै अथक प्रयास मेहनत गरेर वास्तवमा हाम्रो सरहरूले कुरो राख्नुको धेरै दिन एक हप्ता 15 दिन जति नखाई खानाको बस्ने ठेगान नभएर जुन चाहिँ कता कता धेरै ठाउँमा जुन छ बस्दा बस्दा त्यो मच्छर कटाउँदै हाम्रो जुन छ सरहरूले जुन छ बस वास्तवमा ल्याउनु भएको हो। त्यसकारण जुन छ म सरहरूलाई पनि धेरै नै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो बस अमरसिंह माविले यहाँ पाएपछि मलाई लाग्छ धेरै नै यो अमरसिंह माविलाई मात्रै होइन, यो एरियाको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सुविधा पाउनुहुन्छ र यसबाट यो देवानगञ्ज गाउँपालिका र बर्जु गाउँपालिकाका सम्पूर्ण यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै नै सजिलो र सुविधा पाउने गरी यो बस हस्तान्तरण गरिएको छ, बस दिएको छ। र मलाई लाग्छ यो बसबाट बसले मात्रै हुँदैन, हाम्रो यदि म आज लगभग 11 बजे हाम्रो सबै सम्पूर्ण विद्यालयका हेड सरहरूको मिटिङ थियो, त्यसमा पनि मैले कुरो राखेका थियौँ कि हाम्रो विद्यालयका निश्चित रूपले जहाँ कमी कमजोरी छ त्यसलाई सुधार्दै हामीले तलबाट एकै कक्षाबाट जुन छ सुधार्दै हामीले जुन छ माविसम्म प्लस टूसम्म जुन छ अगाडि बढाउनु पर्छ। नभए हामीलाई जुन छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू पहिला नै सुरुदेखि नै कमजोर भएर जाने क्रममा अगाडि बढेपछि 7, 8, 9, 10 मा गएर 11, 12 मा गएर पढ्ने अब कमजोर भएको विद्यार्थीलाई वास्तवमा पढ्न मनै लाग्दैन, पढ्न जाँदैन। अब अहिलेको अवस्थामा हाम्रो केही पर्सेन्ट हाम्रो विद्यार्थीहरू जुन छ कुलतमा लागेर पनि हाम्रो स्कुलहरूको अवस्था जुन छ अलिकति नाजुक अवस्थामा रहेको छ, त्यसलाई त्यतातिर पनि हामीलाई सुधार्नुपर्ने आवश्यकता छ। र हामीले यो अमरसिंह मात्रै होइन, हामीले सम्पूर्ण माविलाई त्यो हिसाबले हेर्छौँ, जुन हिसाबले हामी कि अमरसिंह माविलाई हेर्छौँ त्यही हिसाबले हाम्रो लागि सबै मावि बराबर छ, सबै बराबरी, सबै निमावि, सबै स्कुल हाम्रो लागि बराबर छ। र म सबैलाई अब पालिका अध्यक्ष भएको नाताले म सम्पूर्ण विद्यालय विद्यार्थी अभिभावक सम्पूर्णहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरू हाम्रो अभिभावकज्यूहरू वास्तवमा लगनशील भएर जुन हिसाबले बोर्डिङ स्कुलमा पढाउने जुन हाम्रो एउटा मानसिकता बसेको छ, बोर्डिङ स्कुललाई जुन हिसाबले हामी कर तिरेर पैसा तिरेर मासिक पैसा 4000, 5000, 6000, 7000 देखि लिएर हाम्रो ठुल्ठुला स्कुलहरूमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू नेपालकै हाम्रो ठुल्ठुला मान्छेहरू, काठमाडौँमा म हिजो भर्खर 2 दिन अगाडि आएको छु, त्यहाँ कुरो उठ्दा हाम्रो आर्जु देवी देउवा राणाको स्कुलमा जुन छ एडमिसन गर्नको लागि मात्रै 4 लाख रुपियाँ लाग्छ अरे, ए छिर्नको लागि मात्रै, अरू जुन छ जे छ उता त्यो छँदैछ। त्यस्तो अवस्था हामीले जुन छ यहीँ किन हुँदैन? हाम्रो स्कुल जुन छ राम्रो हुन्छ निश्चित रूपले। जुन हिसाबले हामीले विद्यार्थी बोर्डिङ स्कुलमा पढाउँछौँ सबैलाई त्यो लुगा फाटादेखि लिएर जुत्ता मोजा हरेक कुरो लिएर जुन छ पढाइ लेखाइ हाम्रो विद्यार्थीको अवस्था कस्तो छ, हाम्रो विद्यार्थी पढिराखेको छ कि छैन, त्यो हिसाबले हाम्रो गार्जियनहरूले, हाम्रो अभिभावकहरूले, हाम्रा जुन छ अग्रजहरूले यदि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई त्यो हिसाबले वास्तवमा गाइड गर्न सकियो भनेदेखि निश्चित रूपले हाम्रो जुन छ यो सामुदायिक विद्यालय नै बोर्डिङ स्कुल जस्तो जुन छ पढाइ निश्चित रूपले हुन्छ। हाम्रो पनि कमी कमजोरी छ, हाम्रो सरहरूको कमी कमजोरी मात्रै छैन, सरहरूले 6 घन्टा पढाउनुहुन्छ तर जुन छ 18 घन्टा हाम्रै जुन छ घरमा बसेर हाम्रो विद्यार्थी भाइ बहिनीहरू बस्नुहुन्छ र पढ्नुहुन्छ। त्यसको नियन्त्रण गर्ने हाम्रो जुन छ शिक्षा दीक्षा दिलाउने अभिभारा हाम्रो माथि पनि छ। त्यो सबै कुरो जुन छ सरहरूमाथि थुपारेर हुँदैन। सरहरूले वास्तवमा पढाउन जहाँ कमी कमजोरी छ उहाँहरूले सुधार्दै गइराखेको छ। हामीहरूले बारम्बार अनुगमन गरिराखेको अवस्था छ। सबै विद्यालयहरू निश्चित रूपले आगामी दिनमा सुधार हुनेछ र हाम्रो अभिभावकहरू माथि जुन अभिभारा छ त्यसलाई सबभन्दा पहिला जुन छ हामीलाई वहन गर्नुपर्छ। निश्चित रूपले हाम्रो विद्यालय शिक्षा स्तर राम्रो हुनेछ। यति भन्दै म यो अमरसिंहमा जुन आज बस हस्तान्तरण कार्यक्रमका मा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यो बस मात्रै होइन, हामी सबै अगाडि बढेर यो अर्को बस पनि उपलब्ध।